माधव कुमार नेपालको सन्दर्भमा यो प्रतिशोध मात्रै हो कि?
माधव कुमारजीको बारेमा कसरी प्रतिशोध हुनसक्छ? नम्बर 1 सुन्नुहोस्, ललिता निवास प्रकरणमा विजय कसिदार भन्ने भूमि सुधार मन्त्री हुन् र यो काम त भूमि सुधार मन्त्रालयले गर्ने काम हो नि। जग्गा दिने, जग्गा दर्ता गर्ने, जग्गा चाहिँ बेच्ने, बिक्री वितरण गर्ने भन्ने कुराहरूको काम गर्ने, त्यसको कार्यविभाजन नियमावली दिएको त भूमि सुधार मन्त्रालयलाई हो नि त। उहाँ प्राइम मिनिस्टर हुँदाखेरि ठाडो लिखित आदेश कसलाई गर्नुभयो त? विजय कसिदारलाई गर्नुभयो नि उहाँले। विजय ती नै उहाँको कलुषित भावनाले काम भएको छ।
ललिता निवास सन्दर्भमा
ललिता निवासमा उहाँ त अहिलेको जुन पतञ्जलीभन्दा पनि ललिता निवासमा बढी फस्नु भएको छ, डिपली फस्नु भएको छ उहाँ। ताकि त्यस बखतमा पोलिटिकल वेभलेन्थ मिलेको थियो उहाँको, त्यो वेभलेन्थ मिल्या गुपचुप रहेर उहाँलाई साक्षीको रूपमा मात्रै राखिदिए, साक्षीको रूपमा मात्रै बाबुरामजीलाई र उहाँलाई साक्षीको रूपमा मात्रै राखिदिए।
गुपचुप रह्यो।
That is another part. म यसको धेरै मैले स्टडी गरेको छु, मैले दुई चारवटा आर्टिकल छापी पनि सकेँ ललिता निवासकै बारेमा। पतञ्जलीको बारेमा तपाईँ अब मेरो पर्सि फ्राइडे पढ्नु होला, मेरो आर्टिकल आउँछ, कमिङ फ्राइडेमा आर्टिकल आउँछ। मैले माधवजीको इतिवृत्तान्त, माधवजीलाई प्रतिशोध साधेको हो कि होइन भन्ने विषयमा लेखेको छु र उहाँको राजनीतिक पटाक्षेप हो। अब मेरो शीर्षकै त्यही छ, अब पटाक्षेप उहाँको राजनीति भनेको छु मैले। ओके, अब रह्यो पतञ्जलि। पतञ्जलीको हिसाबमा उहाँले त वान आफ्टर the another यति नराम्रोसँग चाहिँ आदेश दिनुभएको छ, लिखित आदेश तपाईँहरूले मिडियामा देख्नुभयो होला, हस्तसहित आएको छ उहाँको, त्यो हिसाबको छ। त्यसपछि सचिवहरू त हामी पनि चिन्दछौँ, कर्मचारीहरू त हामी पनि चिन्दछौँ।